नमस्कार, काठमाडौँ महानगरको दैनिक टेलिभिजन श्रृङ्खला हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयको सचिवका रूपमा दिनेश कुमार थपलियाले पद बहाली गर्नुभएको छ। यसअघि उहाँ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सचिवका रूपमा हुनुहुन्थ्यो। पद बहाली गरेसँगै संघीयता कार्यान्वयनमा सबै मिल्नका लागि आग्रह गर्नुभएको छ सचिव थपलियाले। लगायतका विषयमा तयार पारिएका खबर कार्यक्रमको सुरुवातमा प्रस्तुत छन्।
वैशाख 13 गते मन्त्री परिषदले गरेको निर्णय बमोजिम बिहिबार संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयमा सचिव दिनेश कुमार थपलियाले पद बहाली गर्नुभएको छ। पद बहालीका क्रममा बोल्नुहुँदै सचिव थपलियाले भन्नुभयो, एकात्मक प्रणालीबाट संघात्मक प्रणालीमा शासन परिवर्तन भएको विद्यमान अवस्थामा संघीयता कार्यान्वयन जटिल छ, विवेक पुर्याएर काम गर्नुपर्छ।
यो संघीयता कार्यान्वयनको दृष्टिकोणबाट स्थानीय सरकारलाई अझै बलियो बनाउने दृष्टिकोणबाट हेर्दा अत्यन्त यो चाहिँ एकदम क्रिटिकल अवस्था भनेर भन्छौँ, अत्यन्तै जटिल अवस्थामा छ। एकात्मक प्रणालीबाट सङ्घात्मक प्रणालीमा जाँदा यो अवस्था, यो जटिलता हुन्छ।
स्थानीय तहमा कर्मचारी व्यवस्थापन अहिलेको महत्त्वपूर्ण सवाल हो। संघ, प्रदेश र स्थानीय सरकारका कर्मचारी समायोजनको सवाल उल्लेख गर्नुहुँदै सचिव थपलियाले सूझबुझका साथ कर्मचारी व्यवस्थापनसँगै प्रशासनिक संघीयता र वित्तीय संघीयतालाई कामको प्राथमिकतामा राखिने बताउनुभयो।
नतिजा निकाल्ने भनेको दुईटा पक्ष त्यो भित्र छन्। एउटा कर्मचारीको पक्ष, तपाईँ हाम्रो, यसलाई मैले अलिकति यो प्रशासनिक संघीयताको पाटोबाट बुझ्नुपर्छ भनेर भन्छु, र दोस्रो त्यो काम गर्नको लागि चाहिने वित्तीय व्यवस्थापनको पक्ष, हामी त्यसलाई वित्तीय संघीयताको रूपमा बुझौँ।
सचिव थपलियालाई स्वागत गर्न आयोजना गरिएको कार्यक्रममा पुग्नुभएका काठमाडौँ महानगरपालिकाका प्रमुख तथा कार्यकारी अधिकृत ईश्वरराज पौडेलसँग सचिव थपलियाले महानगर नगरपालिकाका लागि केही गर्दैछ भन्ने अनुभूति गराउनका लागि गुनासो सुनवाई इकाई स्थापना गर्न आग्रह गर्नुभयो।
अबको महानगर 24 घन्टे महानगर हो। 24 घन्टे हो भनेपछि त 24 घन्टा कुरो त सुनिदिनु पर्यो। अरू सुत्छन्, महानगर उठ्छ भनेपछि त उठेको अनुभूति पनि नागरिकले पाउनु पर्यो। भने कोही मान्छेले रातको चाहिँ 1 बजे काहीँ समस्या परेर फोन गर्यो भने त्यो समस्या सम्बन्धित ठाउँमा पुर्याइदिने गरी एउटा टोल फ्री चाहिँ टेलिफोन नम्बर आफै केही गुनासा सुने के राख्नुहुन्छ तपाईँले आफै डिजाइन गर्नुहोस्। यो प्रारम्भ गरिदिनुहोस्, कुनै खर्च पनि लाग्दैन।
कार्यक्रममा मन्त्रालयले हालसम्म गरेका र गर्नुपर्ने कामका विषयमा जानकारी गराउनुहुँदै सहसचिव रेशमी राज पाण्डेले स्थानीय शासन सञ्चालन सम्बन्धी विधेयक मन्त्री परिषदमा पेश भइसकेको, 422वटा गाउँपालिका र नगरपालिकामा बैंकिङ सेवा सञ्चालन गर्न बाँकी रहेको लगायतका विषयमा जानकारी गराउनु भएको थियो।
यो लेखातर्फको कर्मचारी पदस्थापन नभएको कारणले त्यो गाउँपालिका नगरपालिकाको खाता सञ्चालन हुन नसकेको र सेवा प्रवाहमा व्यवधान भएको भन्ने ठाउँ ठाउँबाट गुनासो आएको हुनाले तत्कालै हामीले महालेखा नियन्त्रण कार्यालयसँग समन्वय गरेर यो सबै गाउँपालिका नगरपालिकाको खाता सञ्चालन हुने व्यवस्था मिलाउनका लागि केही तत्काल।
थपलियाले सार्वजनिक सेवाको 32 वर्ष अवधिमा 22 वर्ष विकेन्द्रीकरण र स्थानीय शासन सम्बन्धी काम गर्नुभएको छ। उहाँ 2063 साल श्रावण 1 गतेदेखि 2065 साल मङ्सिर 15 गतेसम्म काठमाडौँ महानगरपालिकाको प्रमुख तथा कार्यकारी अधिकृतको रूपमा हुनुहुन्थ्यो। सचिव थपलिया यसअघि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा हुनुहुन्थ्यो।
दर्शकवृन्द, नोहन अभियानमा नागरिक सहभागिता जुटाउने उद्देश्यले महानगरपालिका कार्यालयको नेतृत्वमा प्रचारका लागि मोटरसाइकल र्याली निकालिएको छ। विषयमा तयार पारिएको सामग्री अब हामी प्रस्तुत गर्दैछौँ।
घटाउँदै काठमाडौँलाई राम्रो सहरको रूपमा अगाडि बढाउने अभियान सुरु गर्छौँ र सम्भव छ। त्यो हाम्रै हातहरूले सम्भव छ, हाम्रै दिमागले सम्भव छ।
अहिलेसम्म हामीले करिब करिब 2500 जतिलाई कारवाही गरेर करिब करिब चाहिँ 12.5 लाख रुपियाँ राजस्व उठाएका छौँ।
हर्न नबजाए पनि सवारी साधन चलाउन सकिन्छ। सवारी चलाउन हर्न होइन, दिमाग, आँखा र कानलाई सक्रिय बनाउनु पर्छ। काठमाडौँ उपत्यकावासीलाई हर्न बिना सवारी चलाउन सकिन्छ भन्ने सन्देश दिन काठमाडौँ महानगरको नेतृत्वमा बिहिबार मोटरसाइकल र्याली सम्पन्न गरियो। महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख मिङमार लामाले रिबन काटेपछि महानगरका प्रमुख तथा कार्यकारी अधिकृत ईश्वरराज पौडेलले स्कुटर चलाएर सुरु गर्नुभएको र्याली महानगर समेट्ने गरी दुई भागमा विभाजन गरिएको थियो। र्यालीको पहिलो रुट राष्ट्रिय सभागृहबाट पद्मोदय स्कुल, अनामनगर, नयाँ बानेश्वर, तीनकुने, एयरपोर्ट, गौशाला, चाबहिल, धुम्बाराही, दरबार मार्ग, घण्टाघर हुँदै राष्ट्रिय सभागृहसम्मको थियो भने दोस्रो रुट राष्ट्रिय सभागृहबाट भद्रकाली, शहीद गेट, त्रिपुरेश्वर, कालीमाटी, कलङ्की, स्वयम्भू, वनस्थली, बालाजु चक्रपथ, नयाँ बजार सुरखुट्टे, लैनचौर, केशरमहल, जमल, घण्टाघर हुँदै राष्ट्रिय सभागृहसम्म थियो। र्याली व्यवस्थापन गर्न ट्राफिक प्रहरी महाशाखाका प्रमुख लामा आफै सक्रिय हुनुहुन्थ्यो भने र्यालीको नेतृत्व महानगरका प्रमुख तथा कार्यकारी अधिकृत आफैले गर्नुभएको थियो। महानगरपालिकाका कर्मचारीले प्रयोग गर्ने सरकारी वा निजी गरी 500 मोटरसाइकल र्यालीमा सहभागी हुने अपेक्षा थियो। र्यालीमा सहभागी हुन अनुमान गरिएको भन्दा बढी संख्यामा मोटरसाइकल सहभागी थिए। त्यसमा ललितपुर महानगरपालिका, वातावरण सफाई अभियानमा सक्रिय नेम्सेम्याक, स्थानीय सामाजिक अगुवा तथा नागरिकहरू पनि सहभागी थिए। नागरिकले हर्न बजाउन छाडेपछि काठमाडौँ शान्त बन्दै गएको छ। हर्न बिना सवारी चलाउन सम्भव छ। र्याली सुरु हुनु अघिको कार्यक्रमलाई सम्बोधन गर्दै महानगरका प्रमुख तथा कार्यकारी अधिकृत पौडेलले अभियानको सफलतामा हरेक सवारी चालकलाई सहभागी हुन आग्रह गर्नुभयो।
अहिलेसम्म सवारी साधनलाई हर्न थिचेर, बाटोमा तपाईको पालो मिचेर, जबरजस्ती चलाएर, थर्काएर सहरमा हल्ला गर्दै चलाउने जुन प्रवृत्ति थियो त्यसले हर्नको परिवार नियोजन गरेको छ। हर्नको बन्ध्याकरण भनेको छु मैले। यो हर्नको बन्ध्याकरण हो र यो अभियान जारी रहन्छ र यसलाई घटाउँदै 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 हामी शून्यमा पुर्याउँछौँ।
नो हर्न अभियान सफल बन्दै गएको छ। अब पैदल यात्रु सुरक्षामा काम गर्छौं। कार्यक्रममा महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख लामाले योजना सुनाउनुभयो।
पैदल यात्रीहरूको चाहिने ज्यान जोगाउन भोलिदेखि हामी फेरि अर्को पैदल यात्री सुरक्षा अभियान भनेर चाहिने एउटा अभियानको रूपमा हामी लाँदैछौँ।
अभियानलाई सफल बनाउन स्वयंसेवक विद्यार्थीहरूले काठमाडौँको तीन कुनेबाट पैदल र्याली निकालेका थिए। हर्न नबजाऊ भन्ने नारा लगाउँदै हातमा प्लेकार्ड बोकेका विद्यार्थीहरू नयाँ बानेश्वर हुँदै राष्ट्रिय सभागृहमा पुगेका थिए।
त्यसो भए उपत्यकालाई प्रदूषण मुक्त गराउन धुवाँ धुलो नियन्त्रण गर्नुपर्छ। यसका लागि महानगरले थालनी गरेको सडक पखाल्ने अभियान अन्तर्गत दोस्रो दिनको कार्यक्रम पनि सम्पन्न भएको छ। विषयमा तयार पारिएको सामग्री अब हामी प्रस्तुत गर्दैछौँ।
सडक सफाईको दोस्रो दिन बुधबार राति महानगरले पुतली सडक पद्मोदय मोडदेखि सिंहदरबार हुँदै भद्रकाली र भद्रकालीदेखि सिंहदरबार हुँदै माइतीघर मण्डलासम्मको सडक पखाल्यो। यसका लागि 4वटा जेट र 3वटा ट्याङ्कर प्रयोगमा आएका थिए, जसमध्ये एउटाले 4 ट्याङ्कर, अर्कोले 3 र तेस्रोले 2 ट्याङ्कर पानी ओसारेका थिए। सडक पखाल्ने काम राति 9:45 बजेदेखि सुरु भएर 1 बजेसम्म चलेको थियो। यस कार्यमा वातावरण विभागका अधिकारी, खटन पठन तथा सरसफाईमा खटिने कर्मचारीसँगै प्रमुख तथा कार्यकारी अधिकृत सहभागी हुनुहुन्थ्यो। सडक पखाल्ने क्रममा मूल सडक, सडक किनारा तथा पैदल मार्गमा भएको धुलो पखालिएको थियो। यसका लागि प्रयोग गरिएको पानीमा कीटनाशक औषधि तथा फिनेल समेत मिसाइएको थियो।
त्यसो भए महानगरपालिका कार्यालयले अघि सारेको तत्काल सुधार कार्य योजना अन्तर्गत धेरै कामहरू थालनी भइसकेका छन्। यी कामहरूको दिगोपनाका लागि र निरन्तरताका लागि नागरिक सहभागिताको समेत अपेक्षा गरिएको छ। सन्दर्भसँगै आजका लागि हाम्रो निर्धारित समय पूरा भएको छ। आगामी श्रृङ्खलामा थप विषय लिएर भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।